तिमीहरूलाई बुझ्यौ? अगाडि तिमीहरूले मेरो भिडियो उठाएर, तिम्रो चेलीहरूले भिडियो उठाएर, त्यो एउटा चाहिँ मेरो भिडियो उठाउने एउटा सिङ्गापुरमा छ त्यो के अरे चाइनिजको भाँडा मार्दैछ त्यो बेस्या, त्यसले पहिला मेरो भिडियो उठाएको जे पाइ त्यो भन्दै के अरे पाकिस्तानको रखाल भनेर। मैले अनि त्यहाँदेखि त्यसलाई त्यसरी तनाव सनाव बोल्नु थालेको। अनि अर्को छ एउटा बुढी बुढी सुड्डी सुड्डी छ, त्यसले उठाएको। अनि दुईटा म त्यसको यहाँ प्रमाण पनि छ मसँग। अनि मात्रै मैले उठाउनु थालेको। तिम्रो त्यो के अरे धोतिनी त्यो बिग्रेको दिमाग भएको तिम्रो चेलीहरूलाई सम्हाल्न पहिला। माफी माग्छ भनेर होला, माग्दिनँ म। हो यो मेरो यति मेरो जवानमा यदि दम छ र यदि भारत र नेपालको के अरे सिमाना बन्द हुन्छ र रिस्ता बन्द हुन्छ भने होस्।
नमस्कार हजुरहरू सबैजनामा। अहिले भर्खरै मात्रै उहाँ दिदीको मलाई रिप्लाई आएको रहेछ, चस्मा लाएर रिप्लाई गरौँ ल। उहाँ दिदीको भर्खरै मात्रै मलाई रिप्लाई आएको रहेछ। उहाँले भन्नुभएको रहेछ मोदी त हाम्रो दुश्मनै हो, मोदीले हाम्रो कति जमिन हडपेको छ भनेर भन्नुभएको रहेछ। यदि तपाईँहरूकोमा प्रमाण छ भने नि दिदी, प्रमाण छ भने फेसबुकमा आएर कराएर हुँदैन। यदि पक्का मोदी र भारतले तपाईँहरूको जमिन हडपेको छ भने तपाईँहरूले ज्युडिसियल केस फाइल गर्नुहोस्, केस गर्नुहोस् तपाईँहरूले, यदि तपाईँहरूकोमा प्रमाण छ भने। तर यसरी बकम फुसे कुरा गरेर सामाजिक सञ्जालमा आएर तपाईँको यो कुनै पनि सुप्रिम कोर्ट पनि होइन, कुनै हाइकोर्ट पनि होइन, फेसबुक कुनै सुप्रिम कोर्ट होइन। यदि तपाईँहरूकोमा पक्का त्यो सबुत छ भने, हाम्रो इन्डियाले तपाईँहरूको जमिन हडपेको सबुत छ भने नि तपाईँहरूले ज्युडिसियल केस फाइल गर्नुहोस्, केस फाइल गर्नुहोस्। आज हेर्नुहोस्, सिक्किम, इन्डिया र नेपालको ट्रिटी, हामी फ्रेन्डसिप ट्रिटी 1950मा फ्रेन्डसिप ट्रिटी हाम्रो पार भएको थियो। अनि यस्तो व्यक्तिहरूले गर्दा हाम्रो फ्रेन्डसिप जुन नेपाल र इन्डियाको जुन सम्बन्ध छ तपाईँहरू बिगार्ने कोसिस नगर्नु होला, यही भन्न चाहन्छु। यदि तपाईँले कस्तो आलु पाँडे कुरा गरेको, सिङ्गापुरमा बस्ने दिदीले चाहिँ मुख छाड्यो अरे, सिङ्गापुरको एउटा दिदीले मुख छाड्यो अरे, अनि त्यसको रिस चाहिँ तपाईँको इन्डिया र दार्जिलिङ कालिम्पोङमा सिक्किममा निकाल्नु पर्ने, कस्तो हो यो? काम बिगार्ने साँडे, दुःख पाउने चाहिँ पाँडे तपाईँको भनाइअनुसार। अनि तपाईँहरूले किन चाहिँ यसरी लु तपाईँहरूको जमिन हडपेको छ भने तपाईँको सरकार बोल्नु पर्यो? तपाईँ जस्तो तपाईँ को हो र बोल्नुहुन्छ? सरकार बोलेको छैन, नेपाल सरकारले बोल्नु पर्यो नि यसमा त। तपाईँहरूको जमिन हडपेको छ भने त तपाईँहरूको सरकारले बोल्नु पर्यो, तपाईँहरूको जो रिप्रेजेन्टेटिभ छ सरकारले बोल्नु पर्यो, सरकारको रिप्रेजेन्टेटिभहरूले बोल्नु पर्यो नि। तपाईँहरूको जमिन हडपेको छ भने त केस फाइल गर्नु पर्यो नि, तर फेसबुकमा आएर बोलेर हुँदैन त दिदी। अनि तपाईँहरूलाई नरेन्द्र मोदी सुहाउँदैन, तपाईँहरूले नरेन्द्र मोदीसँग टक्कर लिनु, हाम्रो प्रधानमन्त्री अति आदरणीय प्रधानमन्त्रीसँग टक्कर लिनु सुहाउँदैन, गाली गर्नु सुहाउँदैन तपाईँहरूलाई। तपाईँहरू नरेन्द्र मोदीको अगाडि त कान्छी उम्ला जतिको पनि हुनुहुँदैन तपाईँहरू। त यदि नरेन्द्र मोदीले चाह्यो भने नि तपाईँको देशलाई चाहिँ नोकर बनाएर राख्न सक्छ, यो तपाईँहरूलाई बताउन चाहन्छु। आज किन तपाईँले हामीलाई यसरी अन्डर एस्टिमेट गर्नुभएको? हामी बोल्दैनौँ भनेर आउनुहोस् सिक्किमको युट्युबरहरू, अब सिक्किम दार्जिलिङ कालिम्पोङको युट्युबरहरू आउनुहोस्, लडौँ लडाइँ झगडा। अब केराबारी फुलबारी कोपीबारी देखाउनु बन्द गर्नुहोस् तपाईँहरूले, आउनुहोस् हाम्रो देश माटोको लागि बोलौँ। हामी गोर्खा हो, गोर्खाली हो, भारतीय गोर्खाली हो, हामी हाम्रो माटोको लागि हामी बोलौँ, आउनुहोस्। तपाईँ रिप्लाई दिने मेरो केही जरुरतै छैन, हामीले जरुरतै सोच्दैनौँ उहाँहरूलाई रिप्लाई दिनु, उहाँ जस्तो दिदीलाई। तर उहाँ दिदीको अति नै भयो भनेर हामी पनि यो खेला मैदानमा आएको छौँ। अनि म अब यहाँबाट सिक्किम दार्जिलिङ कालिम्पोङको जतिजनाले पनि उहाँ दिदीलाई उत्तर दिनु हुँदैछ, कृपया गरेर तपाईँहरूलाई बताउन चाहन्छु, मुख नछाडिकन उत्तर दिनु होला, सभ्यताको हिसाबमा उत्तर दिनु होला। उहाँलाई सभ्यता सिकाउनुपर्छ हामीले। उहाँले मुख छाड्यो, हामीले पनि मुखै छाड्यो भने उहाँ र हामीमा फरक कोही केही छैन, हुँदैन, केही फरक हुँदैन। मैले बहुत देखेँ मुख छाडेर उहाँलाई उत्तर दिएको, उहाँले कोनि के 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 कोनि के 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 भन्यो मुख छाड्यो भन्दैमा हामीले पनि मुख छाडेर उत्तर दिनुपर्छ भन्ने छैन। हामी हेल्दी क्रिटिसिजम गर्न सक्छौँ, मुख नछाडी पनि हामी हेल्दी क्रिटिसिजम गर्न सक्छौँ भनेर हामीले उदाहरण दिनुपर्छ। हामी मुख छाडेर मात्रै, त्यो उहाँले मुख छाडे हामीले मुख छाडे भन्दैमा चाहिँ होइन, उहाँ जस्तो हामी पनि त उहाँ जस्तै त भयौँ नि। त्यही कारण म अन्तिममा यति नै भन्न चाहन्छु, जतिजनाले उहाँलाई उत्तर दिनुहुँदैछ मुख नछाडिकन, कुनै चेलीबेटीलाई गाली नगरिकन, आमा बाउको गाली नगरिकन उत्तर दिनुहोला, हेल्दी रूपमा मुख नछाडिकन उत्तर दिनुहोला भन्दै यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। जय हिन्द, जय सिक्किम, जय सिक्किमे जनता, जय भारतीय गोर्खा। धन्यवाद।